पहिलो कुरा त अब सम्माननीय राष्ट्रपति र सभामुखको भूमिकाका बीचको अन्तरलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको। सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ, होइन। अर्को विषय चाहिँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिया हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरामा बुझ्नु पर्दछ।